यो पाँचथर स्थित फिदिममा रहेको होटल मानस्वी। अनि मैले तपाईहरुलाई आज यो एउटा के भिडियो यहाँ देखाउन गइरहेको छु भने जस्तो पर्यटन प्रवर्धन कसरी गर्ने र कसरी हुन्छ भन्नेमा होटलहरूको भूमिका के रहन्छ भन्ने कुरो तपाईहरुलाई देखाउन गइरहेको छु। त्यो होटलको बाहिरी भागमा तपाईहरुले देख्न सक्नुहुन्छ साधुटारको फोटो यसरी ठुलो बनाएर राखिएको छ हैन। अब यो साधुटार, त्यसै गरी त्यहाँबाट देखिने हिमाल, त्यहाँको त्यो पोखरी हैन, अब यसरी राखिएको छ। त्यसै गरी अर्को बाटोमा तपाईहरुले यो गेट भयो, छिर्ने गेट, यो भन्दा यतापट्टि देख्न सक्नुहुन्छ तिम्बु पोखरी यसरी राखिएको छ, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यसले चाहिँ के हुन्छ भने जो यहाँ आउनुहुन्छ, यो क्षेत्र भएर हिँड्नुहुन्छ अथवा यहाँ बस्नको लागि आउनुहुन्छ, उहाँहरूले चाहिँ यो हेर्नुहुन्छ। यो पक्कै पनि हेरिसकेपछि उहाँहरूलाई चाख हुन्छ यो कहाँ हो के हो भन्ने कुरा। यसै गरी यो हैन सोधिसकेपछि पर्यटन प्रवर्धनमा सहयोग पुग्छ भन्ने लाग्छ। यो हाम्रो धनकुटा, हिले लगायतका क्षेत्रका पर्यटन व्यवसायी, होटल व्यवसायीहरूले चाहिँ यो पर्यटन प्रवर्धनका लागि गर्नुपर्ने एउटा काम हो। यो यहाँबाट सिक्न जरुरी छ। ल यहाँ तपाईहरुले लाभ्रेकुटी, ल यसरी उहाँहरूले चाहिँ यो केबिनमा पनि यसरी यो पाँचथरकै पर्यटकीय स्थलको फोटो राख्नु भएको छ। यो सुके पोखरी क्षेत्र हो पाँचथरमा पर्ने। यसरी केबिनहरूमा पनि उहाँहरूले यो पर्यटन प्रवर्धन गर्ने उद्देश्यले चाहिँ पाँचथरका फोटोहरू राख्नु भएको छ। तपाईहरुलाई मैले यो उहाँहरूले पर्यटन प्रवर्धनका लागि होटल व्यवसायीहरूले गर्नुभएको एउटा फोटो सम्बन्धी प्रयासबाट देखाइसकेको छु। अब म तपाईहरुलाई अर्को एउटा नयाँ तरिका देखाउनेछु। र यसरी यहाँ तपाईहरुले अर्को एउटा के देख्न सक्नुहुन्छ भने प्रत्येक कोठाको नाम चाहिँ यहाँका स्थानसँग जोडेर उहाँहरूले राख्नुभएको छ। कतै चिवा भन्ज्याङ, कतै कालापानी, कतै लोहाकिल, आगेजुङ, यी पाँचथरका पर्यटकीय स्थलहरू हुन्। प्रत्येक यो उहाँहरूले चाहिँ कोठाको नाम चाहिँ स्थानीय ठाउँ र पर्यटकीय स्थलबाट चाहिँ दिनुभएको छ। यो पक्कै पनि यहाँ आउने बस्ने हेर्ने जो कोहीलाई चाहिँ यो चासो हुनसक्छ के हो भन्ने, त्यही भएर उहाँहरूले यहाँ सोध्नुहुन्छ। सोधिसकेपछि उहाँहरूले डिटेलमा भनिदिनुहुन्छ। यसले अर्को पर्यटन प्रवर्धनमा सहयोग पुग्ने देखिन्छ। यसरी यहाँ देख्न सक्नुहुन्छ जोरपोखरी, हिलिहाङ, तिम्बु पोखरी, साधुटार, यी सबै पाँचथरकै क्षेत्रहरू हुन्। यसरी उहाँहरूले चाहिँ यो आफ्नै गाउँठाउँको फालेलुङ, याङबारक, यसरी आफ्नै गाउँठाउँको स्थानको नामबाट चाहिँ रुमहरूको नामाकरण गर्नुभएको छ। यो तेस्रो तल्लामा हो। प्रत्येक तल्लामा उहाँहरूले यसै गरी यो रुमहरूको नामाङ्कन गर्नुभएको छ। पक्कै पनि यसले पर्यटन प्रवर्धनमा केही न केही सहयोग पुग्छ। कुम्याक, लाभ्रेकुटी, तुमेमा, मिक्लाजुङ, यी प्रत्येक स्थानहरू चाहिँ यहाँका पाँचथरका विभिन्न ठाउँहरू हुन्। गोदुला बोजुला, सिलौटी, यहाँका यी डाँडाकाँडाहरू स्थानका नामबाट चाहिँ नामाकरण गर्नुभएको छ। पक्कै पनि यसले पर्यटन प्रवर्धनमा सहयोग पुग्छ भन्ने लाग्छ। ल म यो हेर्दै हेर्दै माथिसम्म आइपुगेँ। यहाँबाट फिदिम बजार देखिने रहेछ। यहाँबाट देखिएको फिदिम बजार म तपाईँलाई देखाउँदैछु। र तपाईँहरूलाई मैले अघि जुन कुरो देखाएँ, यहाँको यो होटलले गरेको एउटा प्रयास पर्यटन प्रवर्धनका लागि, यो एउटा अनुसरण योग्य छ, अनुसरणीय छ। हामीले योबाट सिक्नुपर्ने आवश्यकता छ। जस्तो हामी अन्त अन्तका फोटाहरू राख्छौँ, विदेशका फोटाहरू राख्छौँ, हाम्रै देशका पनि विभिन्न स्थानका फोटा राख्छौँ। त्योभन्दा हामीहरूले सञ्चालन गरेका होटलहरूमा हैन, हामीसँग सम्बन्धित स्थानहरूमा चाहिँ हामीहरूले धनकुटासँग सम्बन्धित, जसरी यहाँ यो पाँचथरको होटलले पाँचथरसँग सम्बन्धित फोटोहरू राखेको छ, त्यसै गरी हामीहरूले धनकुटासँग सम्बन्धित फोटाहरू राख्न सके चाहिँ पर्यटन प्रवर्धनमा निकै नै सहयोग पुग्ने देखिन्छ। यो यसरी फोटा, पर्यटकीय स्थलको फोटा राख्नु र त्यसै गरी हैन ढोका कोठा कोठाको नाम चाहिँ पर्यटकीय स्थलको नाम दिनुमा अर्को एउटा कस्तो संयोग मिल्छ भने तपाईँको कोही आएर अब हैन घुम्ने ठाउँ कहाँ हो भनेर तपाईँले अब सोधिरहँदैन, तर उहाँहरूले त्यो देखिसकेपछि, ती फोटाहरू देखेपछि, फोटाहरू पक्कै पनि सुन्दर हुन्छन्, ती फोटाहरू देखिसकेपछि चाहिँ उहाँहरूलाई सोध्न मन लाग्छ यो कहाँ पर्छ, यो कहाँ पर्छ भनेर। त्यस पछाडि एउटा पर्यटनको ढोका खुल्छ भन्ने लाग्छ हैन। अब उहाँहरूले सोधेपछि तपाईँहरूले पनि भन्नुहुन्छ, त्यस पछाडि चाहिँ पर्यटन प्रवर्धनको एउटा तादात्म्यता मिल्छ भन्ने मलाई लाग्छ। योतर्फ पनि हामीहरूले सोच्न जरुरी छ। खास गरी होटल व्यवसायीहरूले यो कुरालाई एकदम ध्यान दिनुपर्छ, किनभने बाहिरबाट जति व्यक्तिहरू आउनुहुन्छ उहाँहरू ठोकिने, पहिलो ठोकिने स्थान भनेको होटल नै हो हैन। त्यो भएर होटलहरूले विशेष यो कुरामा चाहिँ ध्यान दिन जरुरी छ। यो पाँचथर बजार, पाँचथरको फिदिम बजार, बजार निकै ठुलो देखिएको छ। पछिल्लो समय यो नमुना सहर, मध्यपहाडी राजमार्ग अन्तर्गतको नमुना सहरमा यो परिसकेपछि त्यो अन्तर्गत धेरै कामहरू भएका छन्। यहाँका बाटोहरूको सुन्दरता का कुरा गर्ने हो भने धेरै छन्। अब गल्लीहरू अत्याधिक छन्। यो तराईका बजार जस्तै महसुस हुन्छ हैन। गल्लीहरूको कुरा गर्ने हो भने जुन पहाडको एउटा एक लाइन दुई लाइन बजारहरू हुने गर्दछन्, त्योबाट यो पाँचथर टाढा छ। गल्लीहरू धेरै हामीहरूले देख्न पायौँ, फरक रहेछ, फरक छ पाँचथरको फिदिम बजार। र अहिले भने म फिदिम बजारमा छु। मैले तपाईँहरूलाई यहाँको होटलले पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ, सानो प्रयासबाट के फाइदा पुग्छ भन्ने कुरो, यो होटलले जुन एउटा काम गरेको छ त्यो कुरोलाई मैले तपाईँहरूलाई देखाएँ। यी कुराहरू चाहिँ हाम्रो धनकुटा, हिले, सिद्धुवा, जोरपाटी, भेडेटार लगायतका सबै स्थानले चाहिँ सिक्न जरुरी छ। हामी एउटा के देख्छौँ भने भेडेटारलाई पनि धनकुटाको पर्यटकीय स्थल त भन्छौँ, तर त्यहाँ पनि एउटा के छ भने त्यही क्षेत्रका पर्यटकीय स्थलभन्दा पनि अन्यत्रका पर्यटकीय स्थलहरूको चाहिँ फोटोहरू हामीहरूले बढी पाउँछौँ होइन, बाहिरका फोटोहरू बढी पाउँछन्। ती स्थानमा चाहिँ हाम्रा पर्यटकीय स्थल चाहिँ राखिदिने हो भने पक्कै पनि त्यसले निकै नै पर्यटन प्रवर्धनका लागि टेवा पुग्छ। यो चाहिँ सरकारवाला भनेको सम्बन्धित सबै निकायहरूले, जस्तो स्थानीय तहहरूले पनि यो प्रति चासो दिनु पर्यो। सबैभन्दा पहिलो टार्गेट होटलहरूलाई बनाउनु पर्यो पर्यटकीय स्थलका फोटोहरू राखेर प्रचार प्रसार गर्नलाई। अनि त्यस पछाडि होटल व्यवसायीहरूले पनि चासो दिनु पर्यो, किनभने जति पर्यटक भित्रिन्छन् त्यसको पहिलो फाइदा भनेको चाहिँ होटल व्यवसायीलाई हो होइन। त्यो भएर पनि उहाँहरूले चाहिँ योतर्फ ध्यान दिनुपर्छ जस्तो लाग्छ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै गरी यो चाहिँ एकदम व्यापक बनाउनुपर्छ हामीहरूले होइन, प्रचार प्रसार गर्नुपर्छ। यो धेरैजनालाई क्लिक नभएको हुनसक्छ, ज्ञान नभएको हुनसक्छ र धेरैले त अब ज्ञान भएर पनि नगर्नु भएको हुनसक्छ। त्यो गर्नुपर्छ र अरूलाई पनि यो गर्नुपर्छ भनेर दिनका लागि, जानकारी दिनका लागि कृपया यो भिडियो मन परे चाहिँ सेयर गर्नुहुन अनुरोध गर्दछु। त्यसै गरी यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेर्दै गर्नुहोला केबी घिमिरे युट्युब च्यानल, जहाँ पर्यटकीय धनकुटाको पर्यटकीय स्थलको बारेमा जानकारी दिने र सम्भावनाका बारेमा हामी कुरा गर्ने गर्दछौँ।